सम्पूर्ण पत्रकार साथीहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ हामीले चाहिँ अघि सुरेश दाईले भने जस्तो 2018-19 पछि चाहिँ ग्रासरुट्स प्रोग्राम चाहिँ डिरेल्ड भयो, कारण थियो पेन्डामिक भयो। त्यसपछि चाहिँ हामीले फेरि पूर्ण रिभ्याम्प गर्नै सकेनौँ। त्यसलाई चाहिँ हामीले फेरि फिफासँग प्रयास गरेर चाहिँ कसरी यसलाई अगाडि बढाउन सकिन्छ, किनभनेपछि चाहे त्यो फुटबलको विकासको लागि होस् या चाहे फुटबलको समग्र तपाईँको एडभोकेसीको लागि होस्, ग्रासरुट्स फुटबल एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले चाहिँ यो प्रोग्रामको लागि अपिल गऱ्यौँ र सुरुमा हामीलाई चाहिँ उहाँहरूले ठिकै छ, गर्नुपर्छ भन्ने खालको मात्रै कमिटमेन्ट दिनुभयो। तर हामीले राम्रो प्रोसेसिङ गरिसकेपछि चाहिँ हामीलाई उहाँहरूले चाहिँ यो यति जस्तो नियर अबाउट $2 लाख जतिको चाहिँ ग्रान्ट चाहिँ हामीलाई 3 इयर्सको लागि दिनुभएको छ। यो कार्यक्रम चाहिँ विशेष गरी यसको चाहिँ ग्रासरुट्स फुटबल भनेको चाहिँ हामीले जेनरल हाम्रो कन्सेप्ट चाहिँ के छ भने चाहिँ ग्रासरुट्स फुटबल भनेको 12 वर्ष मुनिको बालबालिकासँग खेल्ने फुटबल छ, तर त्यसको दायरा अझै त्योभन्दा फराकिलो छ। यो फुटबल चाहिँ कुनै पनि फुटबल जो चाहिँ गैर व्यवसायी या चाहिँ नन एलिट लेभलमा खेल्ने सबै फुटबल चाहिँ ग्रासरुट्स फुटबलमा पर्छ। त्यो चाहे तपाईँहरू चाहिँ रमाइलोको लागि फुटसल खेल्नुहोस् या चाहिँ भेटरान फुटबल होस् या चाहिँ एम्प्युटी फुटबल होस्, पिपल विथ डिसेबिलिटीले खेल्ने फुटबल होस्, सेरेब्रल पाल्सीले खेल्ने फुटबल होस्, यो सबै चाहिँ ग्रासरुट्स फुटबलभित्र पर्छ। भनेपछि टोटल फुटबल इकोसिस्टममा चाहिँ ग्रासरुट्स फुटबल या अमेच्योर फुटबलले 99.8% चाहिँ ओगट्छ, अन्ली 0.2% चाहिँ प्रोफेसनल फुटबल हो। सो यस कारणले पनि ग्रासरुट्स फुटबलको महत्त्व कति छ भन्ने कुरामा चाहिँ यो प्रोजेक्ट हामीले ढिलै भए पनि हामीले चाहिँ सुचारू गर्न पाएका छौँ। त्यसका लागि चाहिँ म एन्फा अध्यक्षज्यू र सचिवालय र सम्पूर्ण हाम्रो कार्य समितिको सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्राम चाहिँ हामीले 48, त्यो बेला डिजाइन गर्दाखेरि हामीसँग 48 जिल्ला हामीसँग आबद्ध हुनुहुन्थ्यो, अहिले 49 जिल्ला हुनुहुन्छ। तर 48 जिल्लासँग चाहिँ हामीले ग्रासरुट्स प्रोग्राम चाहिँ तल्लो लेभलसम्म पुर्याउने भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम गर्दैछौँ। यो सँगसँगै चाहिँ नेपालमा चाहिँ 48 मात्र त जिल्ला छैनन् र त्यो अरू अरू बाँकी जिल्लामा कसरी जाने भन्ने कुरामा चाहिँ हामीले अस्ति भर्खरै FIFA Football for School launch गऱ्यौँ। त्योले पनि अरूलाई एड्रेस गर्छ जस्तो छ। र यही ग्रासरुट्स प्रोग्रामभित्र पनि हामीले चाहिँ ANFA Football Clinic for Under Privileged Children भनेर चाहिँ कार्यक्रम डिजाइन गरेका छौँ, जस अन्तर्गत चाहिँ हामीले नपुगेको क्षेत्रमा, विकट क्षेत्रहरूमा कसरी पुग्न सकिन्छ, फुटबललाई पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ। यो कार्यक्रमको विशेष महत्त्व किन छ भन्दै गर्दाखेरि चाहिँ हामीसँग आज टिडिएच र चाइल्ड नेपाल दुईवटा संस्था जोडिँदै हुनुहुन्छ। यो चाहिँ एउटा एमओयु साइनिङ मात्रै हो। भोलि बाइल्याट्रल एग्रिमेन्ट्सहरू, अरू प्रोग्रामको काम त हामी फर्दर गर्दै जान्छौँ, तर यो एउटा फाउन्डेसन हो जस अन्तर्गत चाहिँ टिडिएच भनेको चाहिँ हजुरको युएफा, युरोपियन युनियन फुटबल एसोसिएसनको सेफगार्डिङ टुल किट बनाउने संस्था हो। सँगसँगै चाहिँ आइओसीसँग मिलेर चाहिँ, इन्टरनेसनल ओलम्पिक कमिटीसँग मिलेर चाहिँ Sports for Protection Tool Kit बनाउने संस्था हो। भनेपछि त्यो लेभलको संस्थाले अखिल नेपाल फुटबल सङ्घसँग चाहिँ सहकार्य गर्दैछ भन्दाखेरि चाहिँ अब हाम्रो फुटबल विशेष गरी बालबालिकासँग या अपाङ्गता भएका व्यक्तिसँग चाहिँ जुन हिसाबको हाम्रो फुटबल हुन्छ, त्यो चाहिँ अलिक सेफ र इन्जोएबल फुटबल चाहिँ हामीले पस्किन सक्छौँ भन्ने हामी दृढ विश्वास राखेका छौँ। सँगसँगै चाहिँ चाइल्ड नेपालले जुन हिसाबले चाहिँ अहिले उहाँहरूले फिफाकै प्रोग्राम अन्तर्गत फुटबललाई as a means of change अथवा मिन्स अफ एम्पावरमेन्टको हिसाबले जसरी गरिराख्नु भएको छ, त्यसले पनि हामीलाई हाम्रो प्रयासमा चाहिँ उहाँहरूको साथ सहयोग भयो भने हामीले यो प्रोग्रामलाई अझै एक लेभल माथि गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ। यो भन्दै गर्दाखेरि चाहिँ हामीले ग्रासरुट्स फुटबललाई चाहिँ विकाससँग मात्रै होइन, एउटा यसको प्रमुख फाउन्डेसन भनेकै हामीले चाहिँ बालबालिकाको स्तरमा चाहिँ राम्रो फुटबल खेलाउन सक्यौँ या उहाँहरूलाई पस्किन सक्यौँ र सेफ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने धेरैभन्दा धेरै बालबालिकाहरू आउनुहुन्छ र विथ क्वान्टिटी कम्स क्वालिटी भन्छ। हामी बीसौँ हजार, पचासौँ हजार बच्चासँग पुग्यौँ भने त 10-12 जना, 15-20 जना त राम्रो बच्चाहरू निस्किहाल्नुहुन्छ। त्यो चाहिँ बाई प्रडक्ट हुन्छ। तर हाम्रो प्रयास भनेको चाहिँ जति सक्छ धेरैभन्दा धेरै बालबालिकाहरूमा फुटबललाई लिएर जाने र फुटबललाई खेल मात्र होइन, यसको चाहिँ सर्वाङ्गीण विकासमा फुटबलले दिने टेवाको हिसाबले पनि हामी त्यो चाहे स्थानीय सरकारमा होस्, प्रदेश सरकारमा होस् या चाहिँ सङ्घीय सरकारमा चाहिँ यसको एक फुटबल एडभोकेसीको एउटा चाहिँ माध्यम बनाएर चाहिँ ग्रासरुट्स फुटबललाई अगाडि बढाउने हामीले चाहिँ प्रयास गर्दैछौँ।
यो प्रयासमा तपाईहरू सबैको साथ सहयोग रहन्छ भन्ने विश्वास लिएको छु। विशेष गरी पत्रकार साथीहरूको अझै यसमा अहम भूमिका रहन्छ, किनभने जुन म्यासेज चाहिँ तपाईहरूले रिले गर्नुहुन्छ त्यसले काहीँ न काहीँ चाहिँ हाम्रो एन्फाले गर्दै गरेको प्रयासहरू चाहिँ ओझेलमा नपर्ने हिसाबमा चाहिँ तपाईहरूको ठुलो भूमिका रहन्छ। त्यसमा तपाईहरूले चाहिँ एकदम ठुलो भूमिका खेलिदिनुहुन्न भन्ने चाहिँ अपेक्षा लिएको छु। यति भन्दै चाहिँ मैले तपाईहरूलाई पूर्ण सबै यहाँ डाइसमा बस्नुभएको सबै विशिष्ट व्यक्तिहरू, तल चाइल्ड नेपाल र टिडिएचबाट पाल्नुभएका प्रतिनिधिहरू, जिल्ला फुटबल सङ्घबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र हाम्रा एन्फाका सबै साथीहरूलाई चाहिँ म विशेष धन्यवाद र स्वागत गर्दै
यो एन्फा ग्रासरुट लोगो चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको हुँदा म यो लोगो अनावरण गरिदिन हुन अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष र मोहन दङ्गालज्यूलाई पनि सरिक भइदिन अथवा यस कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु। टिडिएच र चाइल्ड नेपाल र एन्फाको हस्ताक्षर हुनेछ र त्यस पछाडि फेरि एक्सचेन्ज गर्छौँ, हस्ताक्षर के भन्छ ल, त्यो त गर्छौँ। यहाँ एक्सचेन्ज भन्छ के दुइटैको भइसक्यो। अनि यहाँ सुन न, यो पछाडि मायाको चिन्ह चाहिँ यो तल माथि भइरहेछ, यो कमल लाउने टिडिएचको होइन। सुन त भाइ, त्यस्तै टिडिएचको सेफगार्डिङ अफिसर कमल लामाज्यूलाई पनि मायाको चिन्ह लिइदिन हुन अनुरोध गर्दछु। चाइल्ड नेपालको कार्यकारी निर्देशक मोहन दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एन्फा र फिफाको जुन कोलाबोरेसनबाट जुन ग्रासरुट्स फुटबलको जुन अभियान अथवा परियोजना सञ्चालन भएको छ, यो परियोजना नेपालमै भित्रिनु, नेपालमै आउनु नै एउटा सुखद समाचार हो। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु। जहाँसम्म हाम्रो साझेदारीको कुरा छ, हामीले विशेष गरी आफ्नो दक्षता, आफ्नो क्षमताको आधारमा नेपालमा विशेष गरी बालबालिकालाई फुटबल मार्फत उहाँहरूको सशक्तिकरणको लागि हामीले यो अभियान, यो परियोजनालाई अगाडि बढाउने र यो सँगसँगै हामीले आफ्नो तर्फबाट योगदान दिने एउटा प्लेटफर्म बनेको छ जस्तो मलाई लाग्छ। र अघि पङ्कजजीले पनि भनिसक्नु भएको छ, यो एउटा फाउन्डेसन हो, वास्तवमै यो एउटा फाउन्डेसन नै हो र यो फाउन्डेसनमै टेकेर अब आगामी दिनहरूमा हामीले विषयगत कामहरू पनि कसरी गर्छौँ भन्ने किसिमको एउटा मार्गदर्शन पनि यो एमओयुले गर्छ जस्तो मलाई लाग्छ। र नेपालमा विशेष गरी यो स्कुल लेभलमा अथवा 12 वर्षभन्दा मुनिका बालबालिकाहरूको एउटा स्ट्रक्चर्ड फुटबल प्रोग्रामहरूलाई त्यति व्यवस्थित गर्न सकिएको छैन जस्तो मलाई लाग्छ। र केही केही सुरुवात भएको छ। एन्फाले पनि योभन्दा अगाडि गरेका कार्यक्रमहरूले पनि ती तहका बालबालिकाहरूलाई लक्षित गरेर फुटबलको कामहरू त गरेको हो, यद्यपि त्यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ यो परियोजनाले थप टेवा पुग्छ भन्ने मलाई लाग्छ। अहिले हामीले विश्व समुदायमै हेर्ने हो भने चाहिँ यो यो विकास साझेदार गर्ने सङ्घ संस्थाहरू विशेष गरी नेपालमा आएर यो लेभलको इन्भेस्टमेन्ट गर्ने एकदमै कम भइसकेको छ हैन। विकास यो इन्टरनेसनल ग्रान्ट्सहरू नेपालमा आउने ट्रेन्ड एकदम घटिसकेको छ। नेपाल अब 2026बाट त हामी यो लिस्ट डेभलपमेन्ट कन्ट्रिजबाट चाहिँ हामी ग्रेजुएट पनि हुँदैछौँ र मिडल इन्कम कन्ट्रिजमा हामी जाँदैछौँ। त्यो हिसाबले यो 2027सम्म यो जुन ग्रान्ट्स चल्छ यसले कुनै न कुनै रूपमा बालबालिकालाई एउटा फुटबलको सिप त विकास गर्छै गर्छ, सँगसँगै उनीहरूमा जुन हुनुपर्ने विकास, जुन एउटा लिडरसिपको विकास, उनीहरूमा जुन एउटा चाहिँ टिमवर्कको विकास हैन, सँगसँगै उहाँहरूलाई सशक्त गर्ने कुरालाई पनि एउटा लेभलसम्म टेवा पुर्याउँछ, जुन भनेको दिगो विकास लक्ष्यलाई पनि एउटा कन्ट्रिब्युसन गर्ने एउटा प्लेटफर्म हो। त्यसले गर्दाखेरि यसलाई हामीले एउटा सानो एउटा फुटबल खेल्ने अथवा फुटबल सिकाउने मात्रै भन्दा पनि समग्र एउटा होलिस्टिक डेभलपमेन्ट, बालबालिकाको होलिस्टिक डेभलपमेन्टमा पनि टेवा पुर्याउँदै भविष्यमा एउटा सबल खेलाडीहरूलाई उत्पादन गर्ने एउटा प्लेटफर्म बन्छ भन्ने मलाई लाग्छ। अब यो हामीले धेरै बोल्ने भन्दा पनि अब काम गर्ने एउटा भनौँ न सहकार्य गर्ने एउटा वातावरण बनेको छ। अब हामी काममै फोकस हौँ र यो अवसरको लागि म विशेष गरी एन्फालाई विशेष धन्यवाद पनि अभिव्यक्त गर्दछु। यो अवसर दिनुभयो, हामीले एउटा सँगसँगै काम गर्ने एउटा प्लेटफर्म एउटा सिर्जना गर्नुभयो र त्यसमा चाइल्ड नेपालले आफ्नो क्षमताको, आफ्नो एक्सपर्टिजको आधारमा हामीले कन्ट्रिब्युसन गर्ने हामी चाहिँ रेडी छौँ भन्ने एउटा कमिटमेन्ट पनि अभिव्यक्त गर्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद।
टिएचको सेफ गार्डिङ कोअर्डिनेटर कमल लामाज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महत्त्वको क्षण लागिरहेको छ। टिडिएच सन् 1985देखि निरन्तर रूपमा बाल संरक्षण, बाल अधिकारको प्रवर्धनमा चाहिँ नि केन्द्रित रहेर काम गर्दै आइरहेको स्विस एउटा बाल संरक्षणमा काम गर्ने अग्रणी संस्था हो। र हामीले चाहिँ जहिले पनि केन्द्रबिन्दुमा चाहिँ बालबालिका नै हुन्छ र यसमा चाहिँ एन्फाले पनि जुन ग्रासरुट्स फुटबलमा चाहिँ अब जुन 6 देखि 12 वर्षसम्मको बालबालिकालाई लक्षित गरेर जुन परियोजना फिफाको आर्थिक सहयोगमा ल्याउनु भएको छ, त्यसमा हामी विशेष गरी सेफ गार्डिङको साझेदारको रूपमा रहन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र त्यसको अलावा खालि यो जुन खालि ग्रासरुट्स फुटबलमा यो 6 to 12 as ग्रुपलाई मात्र नभइकन चाहिँ हामी चाहिँ समग्र एन्फाको चाहिँ सेफ गार्डिङ जुन फ्रेमवर्क, इन्स्टिट्युसनल फ्रेमवर्क अहिले यहाँहरूको जुन बन्ने क्रममा छ, यसमा चाहिँ हामी अब हाम्रो उहाँ पङ्कज सर, कृपा म्यामहरूसँग क्लोजली चाहिँ हामी अपडेटहरू लिइरहेका छौँ होइन। र त्यसमा के कस्तो सहयोग चाहिन्छ त्यो सहयोगहरू प्रदान गर्नको लागि चाहिँ टिडिएच पूर्ण रूपमा तत्पर र एकदम हामी एकदम खुसी इच्छुक पनि छौँ। त्यो हिसाबले चाहिँ आज जुन हाम्रो यो एमओयु गरेर चाहिँ हामीले एउटा यो पार्टनरसिप कोलाबोरेसन, जुन चाहिँ पार्टनरसिप र कोलाबोरेसन चाहिँ टिडिएचको हाम्रो 5वटा भ्यालुजमा चाहिँ एउटा महत्त्वपूर्ण भ्यालुज हो र त्यस अन्तर्गत चाहिँ आज हामीले यो एमओयु साइन गर्न पाउँदा धेरै नै खुसी लागेको छ। त्यसमा चाहिँ हाम्रो आज विशेष गरी कन्ट्री डाइरेक्टर हुनुहुन्छ किरा मारवाहा, उहाँ चाहिँ आज अब गएको हप्तादेखि नै इन्डियामा हुनुहुन्छ 2 हप्ताको लागि, त्यसले गर्दा उहाँ आउनु पाउनु भएन, नभए उहाँले चाहिँ अब उहाँ नै आउनु एकदम उहाँको नि इच्छा थियो। र त्यति हुँदाहुँदै पनि हामी चाहिँ यो एमओयु मार्फत चाहिँ एन्फाको लागि अब विशेष गरी एन्फा मार्फत नेपाली जुन भाइ बहिनीहरू बालबालिकाहरू छन्, युवाहरू छन्, उहाँहरूको चाहिँ एउटा सुरक्षित रूपमा चाहिँ कसरी फुटबल खेल्ने र अब अर्को कुरा सुरक्षित हाम्रो सेफ इन्भाइरोमेन्टको एउटा कुरा छ भने अर्को कुरा चाहिँ इन्क्लुसिभ कसरी बनाउने, हाम्रो फुटबल खेललाई चाहिँ अलिकति समावेशी, अलिकति जस्तो अपाङ्गता भएको बालबालिकाहरूदेखि लिएर विभिन्न लैङ्गिकता भएको बालबालिकाहरूलाई, विभिन्न उमेर समूहको बालबालिकाहरूलाई कसरी समाहित गर्ने भन्ने कुरामा पनि हामी जोड दिन्छौँ, विशेष जोड दिन्छौँ। त्यसले गर्दाखेरि म आफ्नो यो भनाइमा चाहिँ पुनः एकपटक टिडिएच चाहिँ नि एन्फा मार्फत नेपाली फुटबलमा बालबालिकाहरूलाई सुरक्षित र समावेशी वातावरण निर्माण गर्नमा सहयोग गर्न प्रतिबद्ध रहेको जानकारी गराउँदछु। धन्यवाद।
आजको हाम्रो प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष।
अघि पङ्कज लगायत मोहनजी, कमलजीहरूले भनिसक्नुभयो। हामी पनि खुसी छौँ। टिडिएच चाइल्ड नेपाल जस्तो एउटा प्रतिष्ठित विश्वभरिका बालबालिकाहरूको हक अधिकार र बालबालिकाहरूको बृहत्तर विकासको निम्ति काम गरिरहनु भएका संस्थाहरूसँग जोडिन पाउँदा एन्फा पनि खुसी छ। चाइल्ड नेपाल 2003मा, सन् 2003मा होला हैन, स्थापना भएर देशको विभिन्न क्षेत्रमा दूरदराजमा बालबालिकाहरूको निम्ति देखिने गरी काम गरिरहेको संस्था हो। त्यसै गरी टिडिएच पनि 1985 जस्तो लाग्छ नेपालमा स्थापना भएर नेपालका विभिन्न क्षेत्रमा दूरदराजमा नेपाली बालबालिकाहरूको हकहितमा उनीहरूको बृहत्तर विकासमा काम गरिरहेको एउटा प्रतिष्ठित संस्था। यी दुई संस्थाहरूसँग जोडिन पाउँदा एन्फा पनि खुसी छ र भर्खरै हामीले हाम्रा 48 जिल्लाको कार्यक्रम हो, तर कार्यक्रम चाहिँ 49 जिल्लामै हुन्छ। अघि तपाईहरूले जानकारी पाइसक्नु भइरहेछ। 49 जिल्लाको बालबालिकाहरूमा हामी फुटबलको एउटा ग्रासरुट कार्यक्रम लिएर टिडिएच र चाइल्ड नेपालसँग संयुक्त रूपमा काम गर्न गइरहेका छौँ। यो पक्कै पनि एउटा ऐतिहासिक क्षण हो र यी एमओयु अनुसार हामीले यी जिल्लाहरूमा काम गर्न पाउँदा पक्कै पनि बालबालिकाहरूको हकहित र बृहत्तर विकासमा त हाम्रो ध्यान पुग्ने नै छ। साथसाथै फुटबलको माध्यम मार्फत उनीहरूलाई उनीहरूको बृहत्तर विकासमा फुटबल पनि एउटा दरिलो माध्यम हुन पाउनेछ भन्ने विश्वास लिएका छौँ। र फुटबलको एउटा आधारभूत स्तम्भ भनेको एउटा ग्रासरुट हो। ग्रासरुटमा हामीले एउटा योजनाबद्ध ढङ्गले काम गर्न सफल भयौँ भने यसले देशको फुटबलको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ, भूमिका खेल्छ। त्यसैले एन्फा यो ग्रासरुट कार्यक्रम गर्न अत्यन्त क्रियाशील भएर लागिरहेको छ। ग्रासरुट समिति, युवा समिति, टेक्निकल समिति, सचिवालयका साथीहरू, एन्फा कार्य समितिका साथीहरू यो कार्यक्रम गर्न धेरै लामो समय क्रियाशील भएर आज हामीले फिफाबाट यो कार्यक्रम पास गर्न सफल भई आज यहाँनिर एउटा यसको यो नेपालमा ग्रासरुट कार्यक्रम फुटबल फर फ्युचर भन्ने कार्यक्रमको सुरुवात गर्न आज हामीले ग्रासरुट लोगो अनावरण गऱ्यौँ र नेपालमा धेरै लामो समयदेखि कार्य गर्दै आउनुभएका दुईटा प्रतिष्ठित संस्थाहरूसँग एमओयु गर्न सफल भयौँ। आजबाट यो कार्यक्रम हामी चाँडै 49वटा जिल्लामा लानेछौँ र यो कार्यक्रमलाई सफल पार्न म विशेष गरेर ग्रासरुट समितिका संयोजक, उहाँका टिम, युथ संयोजक, टेक्निकल टिम, सचिवालयका साथीहरू, महासचिव, सिओ लगायत हाम्रो ग्रासरुट हेडहरू सबैलाई अनुरोध पनि गर्छु, सफल पार्न निर्देशन पनि गर्छु। त्यस्तै गरेर जिल्लाका अध्यक्षज्यूहरू, जिल्लाका प्रशिक्षकहरू, जिल्लाका कार्यसमितिका साथीहरूलाई पनि म अनुरोध गर्छु, यो कार्यक्रम एउटा कोसे ढुङ्गा साबित होस् भन्ने शुभकामना दिन चाहन्छु। जिल्लाका साथीहरू, टिडिएच र चाइल्ड नेपालका साथीहरू र एन्फाका साथीहरू, यी चारैवटा साथीहरू टिमहरू मिल्दा पक्कै पनि सफल हामी हुन्छौँ र यसमा आदरणीय पत्रकार साथीहरूको सहयोग पनि नितान्त आवश्यक छ। तपाईहरूको यो रचनात्मक सुझावहरूको हामी सदैव अपेक्षा राख्छौँ। खेलकुद पत्रकार साथीहरूको नेपालको खेलकुद विकासमा यहाँहरूको अग्रणी भूमिका छ। त्यसैले गर्दाखेरि यो अभियानमा तपाईहरूको साथ हामीलाई आवश्यक छ भन्न चाहन्छु, अपेक्षा राख्छौँ र यो कार्यक्रम सफल पार्न फेरि पनि म चाइल्ड नेपाल, टिडिएच र जिल्लाका साथीहरू र एन्फाका सबै साथीहरूलाई यो कार्यक्रम देशैभरि सफल पार्न लागि पर्नुहुनेछ, लागि परौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय।
आजको हाम्रो कार्यक्रम अध्यक्षता गरिरहनु भएका ग्रासरुट समितिका संयोजक मणि चेम्जोङज्यूलाई आफ्नो भनाइसहित यस कार्यक्रमको समापन समेत गरिदिन अनुरोध।
यसै गरी महासचिवज्यू, सिओज्यूलाई कार्यक्रमको यहीँ अन्त भएको घोषणा गर्दछु।